न्युक्लियर फिसनको बारेमा, के को बारेमा? अर्को न्युक्लियर फ्युजन, अर्को हामीले न्युक्लियर प्रतिक्रियाको बारेमा जानकारी लिन गइरहेछौँ। के को बारेमा भन त भाइ बहिनीहरू? न्युक्लियर फिसन प्रतिक्रिया। के हो न्युक्लियर फिसन प्रतिक्रिया भनेको? एउटा ठुलो वा गरुङ्गो न्युक्लियस, हेभी न्युक्लियस हामी अङ्ग्रेजीमा भन्छौँ, त्यो टुक्रिएर ससाना स्थायी न्युक्लियस बन्नु, स्टेबल न्युक्लियस बन्नु र साथमा के अत्याधिक मात्रामा के निस्किनु? ऊर्जा। अत्याधिक मात्रामा के निस्किनु? ऊर्जा निस्किनु। यो प्रतिक्रियालाई नै हामी के भन्छौँ? न्युक्लियर फिसन प्रतिक्रिया। फेरि भनौँ त के भने मैले? एउटा ठुलो या गरुङ्गो न्युक्लियस, जस्तो युरेनियमको, प्लुटोनियमको, रेडियमहरूको यो ठुलो ठुलो न्युक्लियसहरू टुक्रिएर ससाना स्थायी न्युक्लियस बन्नु, साथमा के निस्किनु? अत्याधिक मात्रामा ऊर्जा। के को रूपमा? तापको रूपमा ऊर्जाहरू निस्किरहेका हुन्छन्। अब हामीले के अर्को कुरा जान्यौँ भने यहाँ एउटा इक्जाम्पल लिएछौँ हामी न्युक्लियर फिसनको। युरेनियम भन्ने तत्त्व, युरेनियम कति हो परमाणुक सङ्ख्या युरेनियमको? 92। अनि परमाणुक भार 235 पनि छ, कतिको 236 पनि छ। ल, हामी 235 एटोमिक मास भएको युरेनियम लियौँ। त्यसलाई न्युट्रोनसँग बोम्बार्डमेन्ट गराउँदा, बोम्बार्डमेन्ट टक्राउँदा त्यो युरेनियमको के हुन जान्छ भन त? बेरियम, क्रिप्टन, तीनवटा न्युट्रोन र अत्याधिक मात्रामा ऊर्जा निस्किन्छ, 236 किलो क्यालोरी ऊर्जा निस्किने हो। बुझेको बुझेन? यहाँ हेर त, यो बेरियम र क्रिप्टन टुक्रियो केबाट? युरेनियमबाट। अनि बेरियमको परमाणुक सङ्ख्या 56, परमाणुक भार कति? 139। क्रिप्टनको परमाणुक सङ्ख्या 36, परमाणुक भार 94। साथमा तीनटा न्युट्रोन र 236 किलो क्यालोरी तापको रूपमा ऊर्जा निस्कियो। यो कुरा हामीले न्युक्लियर फिसनको बारेमा जान्यौँ। यो प्रतिपादन गर्ने भनेको ओटो ह्यान र फ्रिज स्ट्रसम्यान, दुईजना वैज्ञानिक मुख्य गरेर मिलेर जर्मनको यसको प्रतिपादन गरेको न्युक्लियर फिसन। ध्यान दिने। अर्को न्युक्लियर ऊर्जा र परमाणुक ऊर्जा, न्युक्लियर एनर्जी और एटोमिक एनर्जीको बारेमा जानु त। यो न्युक्लियर एनर्जी भनेको के हो? के हो भन त? न्युक्लियर प्रतिक्रियाबाट उत्पादन हुने, न्युक्लियर प्रतिक्रियाबाट उत्पन्न हुने, न्युक्लियर प्रतिक्रियाबाट निस्किने ऊर्जालाई नै हामी के भन्छौँ? न्युक्लियर ऊर्जा या परमाणविक ऊर्जा। त्यो न्युक्लियर ऊर्जा या परमाणविक ऊर्जा हामी कृत्रिम रूपमा न्युक्लियर फ्युजनबाट निकाल्न सक्दैनौँ। किन? न्युक्लियर फ्युजनमा अत्याधिक मात्रामा ताप र चाप चाहियो। ताप पनि 10 टु the power लगभग 7 केल्भिन, सूर्यमा लगभग कोरको त्यति टेम्परेचर हुन्छ र त्यति टेम्परेचर हामी प्रयोगशालाहरूमा उत्पन्न गर्न सक्दैनौँ। अनि मिलियनौँ मिलियनौँ गिगा पास्कलहरू के चाहिन्छ? प्रेसरहरू चाहिन्छ। त्यसैले त्यति प्रेसर पनि हामी अब्टेन गर्न सक्दैनौँ। त्यसैले प्रयोगशालामा हामी कृत्रिम रूपमा हामीले न्युक्लियर फ्युजन प्रतिक्रियाबाट ऊर्जा निकाल्न सक्दैनौँ। त्यसो भए कुन प्रतिक्रिया सम्भव छ? Nuclear fission. Nuclear fission प्रतिक्रिया हाम्रो प्रयोगशालामा गर्न सक्छौँ, त्यहाँबाट ऊर्जा निकाल्न सक्छौँ। त्यो ऊर्जा भनेको न्युक्लियर ऊर्जाको रूपमा। अनि त्यो न्युक्लियर ऊर्जाबाट हामी विद्युत निकाल्न सक्छौँ। पहिला त हामीले त्यो न्युक्लियर ऊर्जा अत्याधिक मात्रामा तापको रूपमा निस्किने हो। त्यो ताप ऊर्जालाई हामीले बाफ बनाउन प्रयोग गर्छौँ, बाफ, स्टिम। अनि स्टिमबाट हामीले स्टिम इन्जिन चलाउने, एउटा इन्जिन या टर्बाइन चलाउनको लागि प्रयोग गर्छौँ। त्यो टर्बाइनलाई जेनेरेटरसँग कनेक्टेड हुन्छ, जेनेरेटरबाट विद्युत निस्किने हो। यहाँ हेर, यी न्युक्लियर रियाक्टर बनाएको छौँ। यो न्युक्लियर रियाक्टरमा नै हामी है रेडियोधर्मी तत्त्व हाल्ने हो। न्युट्रोनसँग टकराव गर्दाखेरि ताप निस्किने हो र यहाँ स्टिम, यो स्टिमको च्याम्बर हो। यहाँ स्टिम बाफ, पानीको बाफ बन्ने हो। त्यो पानीको बाफले टर्बाइन चलाउने हो। त्यो टर्बाइनसँग जेनेरेटर कनेक्टेड छ र जेनेरेटरबाट विद्युत ट्रान्समिसन लाइन हुँदै हामी चारैतर्फ प्रसारण गर्न सक्छौँ। यो न्युक्लियर पावर प्लान्टको एउटा चित्र बनाएको छौँ। तर यो न्युक्लियर ऊर्जाको फाइदा मात्र हामी लिन सक्दैनौँ, अन्य पनि फाइदा छ। जसको न्युक्लियर प्रतिक्रियाको बेला त्यो रेडियोधर्मी विकिरणहरू निस्किन्छ, जसलाई पानी निर्मलीकरण गर्नको लागि अनि अरू विभिन्न हामीले मेडिकल उपकरणहरूको निर्मलीकरण, स्टेरिलाइजेसन गर्नको लागि, साथै क्यान्सर उपचारमा पनि, रेडियोथेरापीमा पनि प्रयोग गर्ने हो गामा रेडिएसनहरू। यी यसको फाइदाजनक हो भने केही हानिकारक कुराहरू पनि छ। एटम बम, हाइड्रोजन बमहरू बनाएर, हाइड्रोजन बम त यो संसारकै विध्वंसकारी वेपन हो। यसले के गर्ने हो? मानव समाजको लागि थ्रेटनिङ ल्याउने हो। बुझेको बुझेन? यति हामीले आज जान्यौँ।